2:15 भयो ठ्याक्कै, 2:15। यहाँ चाहिँ अब बार्बिक्यू गर्न लागेको कि है, बार्बिक्यू गर्न लागेको। एक त बुढो मेरो टेन्ट खोज्दै हुनुहुन्छ कि, पाउनुभयो? लु हेलो नमस्ते है, आज पनि फुडी गुडसिन भ्लगमा सबैजनालाई स्वागत छ। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला है, मेरो भिडियो मन पर्नुहुन्छ भने। सानोमा के खाएको सानोमा यहाँ? ए आज त के अरे 30 तारिक होइन, मे 30 तारिक अनि शनिबार, ए 31, सरी 31, आज लास्ट मे है, 31 शनिबार। आज चाहिँ मेरो ठुलो छोरीको साथीहरू आउँदैछ कि नानुहरू, 3जना नानीहरू। अनि भिडियो लास्टसम्म हेर्दै गर्नु होला। आजको चाहिँ के के परिकार छ होइन, खानाको परिकार छ, भिडियो लास्टसम्म हेर्दै गर्नु होला। के के छ भने कि मैले चाहिँ टमाटर चटनी बनाएको छु अनि आलु चप बनाइदिनु भनेर एक पिस आलु टिक्की, आलु चाप हो। आलु चप त मैले ट्राई गरेको छैन, आलु टिक्की बनाउनु, आलु उसले आलु टिक्की बनाइदिन्छ। छोरीले चाहिँ साँधेको भटमास बनेको छ अनि चिकन करी बनाउँछ भन्छ आफैले। अनि ढेँडो खाने भनेको ढेँडोसँग त बरु के अरे खसीको मासु मिठो हुन्छ भनेको त एकजना नानीले चाहिँ नखाँदो रहेछ कि छोरीले होइन, खसीको मासु अनि चिकनको मासु लिएर आएछ अनि पोकको मासु है। अब हामी चाहिँ यहाँ टेल टार्न लगाएको, ल खाएँ है। मिठो छ, वाउ सही हो है, ठुलो छोरीले बनाएको क्या। सानो छैन कहिले आएको रे, अस्ति काली भएर आएछ यता हात त।
कहिले आएको?
अस्ति 29मा।
29।
भर्खरै नास्ता खानु भन्नु बरु।
कति क्युट ट्राउजर पिङ्क कलरको।
ए लिडरमा किनेको दुइटा किनेको, अर्को कलर पनि आयो भने ब्ल्याक र यो मात्रै थियो, अरू कलर आयो भने किन्नु पर्ला के।
मम्मीको फेभरेट यस्तो जाङ्गीहरू होइन,
के भन्छ white
linen trousers,
trouser अनि के भन्छ यस्तो वाइट
वाइड लेग।
दुईवटा दुइटा लिएर आएको। पहिले एउटा मात्रै किनेको थियो, सात पनि ए राम्रो छ, हेरेर घर गएर ट्राई गर्छु अनि घर मिल्यो भने दुइटा फर्काइन्छ, नत्र भने दुइटा बोकेर आएको राम्रो रहेछ।
खै म डेली हात पर्छ अब।
ल ल डेली हार्नु गर्छ अरे, गर गर। कति ठुलो छ क्या टेन्ट। अब लास्ट ठुलो ग्यालेरी मेरो जुन लास्टमा छ मेरो साइडबाट होइन दिदीबहिनीको, त्यो पछि यो चाहिँ थन्काइदिने हो। ठिक्कको 3x3 को लिन्छु कि, यो 4x4 को एकदम गरमको छ है, एकजना नसक्ने के बिचरा बुढोले एकछिन दुईजना त चाहिन्छ क्या, निकाल्दा के गर्दा एकदम बलियो त बलियो छ होइन। अब त्यस्तो 3x सानो चाहिन्छ नि त समरमा। पहिला पहिला त हामी त पुरानो घरमा त खालि बाहिर बस्छ, अहिले बाहिर बसेको छैन, घाम हुन्छ है चरक्क, त्यो घाममा बसिराख्नु पनि नसक्ने, यसो 1-1.5 घन्टा मात्रै हो। त्यहाँदेखि यो हाला झिक्द गाह्रो बेसरी गरुङ्गो भएर। मेरो गार्डन घर अगाडि फुलहरू फुल्न लाग्यो के, कति राम्रो नि त, चट्ट लाएर है। हजुरलाई सनग्लास ल्याइदिउँ हजुरको बुढो? छोरीले सनग्लास लाएको छ। इमर्जेन्सी के अरे खुर्सानी हिजो त नेपाली दोकानमा त खुर्सानी त हेरेको थियो, नलिकन आएको छु, चटनीले त पुग्यो। अनि अहिले उसलाई पुग्यो, बदाम साँधेको लागि पुग्यो होइन। अनि भरे फेरि चटपटे खाइहाल्यो भने भनेर अनि दुई तिनवटा मात्रै छ, अनि जाम न त लिन भनेर अनि खुर्सानी लिन हिँडेको के छोरी र म है। यता पनि छ नि त श्रीलङ्केको दोकान के त्यता। अहिले त समर लाग्यो, आमामामामा यस्तो हरियाली नि त, यस्तो रमाइलो घमाइलो हो के, चट्टै त हो के। त्यहाँ पनि पाउँछ, त्यहाँ चाहिँ अलिकति त्यो के अरे ट्रेन स्टेसन अगाडि भन्दा अलिकति महँगो रहेछ कि, सस्तो त त्यही ट्रेन स्टेसनको दोकानमै छ कि लन्डिस भन्नेमा। यहाँ चाहिँ अलिकति महँगो छ, 5-10 बी त, तर उहाँ जानु र पेट्रोल पम्प के अरे लाग्यो होइन पेट्रोल, यहीँ ठिकै छ। तर उहाँ लन्डिसको जस्तो त सबै थरी थरीको भेज सागसब्जीहरू पाउँदैन क्या, पाउन त यहाँ चाहिँ। ऊ त्यो होइन साङ्ग्रिला चाइनिज रेस्टुरेन्ट,
रेस्टुरेन्ट होइन, टेक अवे हो।
ठिकै मात्रै हो। ए डेरी त अझै एक दिन आउने भनिरहेको थिएँ।
टेक अवे नै हो।
हो त्यो प्रिमियर चौकीको त्यहाँ ए कति भन्दो रहेछ यसलाई? ओहो बार्बिक्यूहरू सबै पाउँदो रहेछ कि, यस्तो छ कि। एक्सक्युज मी, यस्तो छ कि है। चट्ट लगाएर यहाँ पनि पाउँछ कि। यहाँ चाहिँ कति रहेछ? ए झन् व्हाइट त कति सस्तो पो रहेछ झन् यहाँ। उहाँ चाहिँ 319। ए रातो कति छ यो चाहिँ 6। यो यहाँ कति रहेछ? 11 पाउन्ड भन्यो नि भयो, 10.79 रहेछ रेड चिल्ली। सबै पूजाको सामग्रीहरू पनि पाउँदो रहेछ है। अनि यता माछा पनि छ क्या, माछा पनि पाउँछ है। वाह फ्रेस मासु हेर्नु त, माछाहरू माछा। ए फ्रेस फ्रेस रहेछ नि त। कासा त 199 मात्रै। ए एउटा लानुपर्छ कि क्या, राम्रो रहेछ। एक उयो रहेछ। ए अस्ति त 299 कति थियो कि, अलिक महँगै थियो कि। अस्ति नै एकचोटि बुढासँग आएको थिएँ कि म। टमाटर पनि लिएँ कि, अदुवा पनि लिएँ। अदुवा पनि सिद्धिनु लाग्छ, 7 तारिकले पनि चाहियो। अनि टमाटर चाहिँ आज बस्छ क्या छोरीहरू, अनि भोलि लन्च गरेर जान्छ होला। छोरीले मोमो किनेर ल्याएको छ क्या आज, भोलि चाहिँ हल्का मोमो खान्छ होला तिनीहरू। त्यही टमाटर 3-4वटा मात्रै छ, पुगेन भोलि चटनीको लागि त्यही पनि पुगेन भने टमाटर पनि लिएँ कि। तिमी पनि क्या राम्रो भयो क्या आज त, हेर्नु त फुल। वा के हो यता त फुल्न लागेको छ के, हेर्नु त ठुलो फुल्यो। नेपालमा त दसैँ तिहारमा फुल्छ भन्छ, यहाँ त ऊ अहिले फुल्न लाग्यो जेठमै। छोरीले साँधेको के अरे यो बदाम है, बटमास होइन, बटमास त बटलायो हो नि त। छोरीहरू हिँडिसकेर अब 1 घन्टामा आइपुग्छ होला, 45 मिनटमा। अब दिदीहरू हिँडेर ठ्याक्क।
त्यो स्टेजबाट यहाँ यो नि 45 मिनट्स लाग्छ।
ए 40 ए स्ट्यान्डबाट फेल्थमबाट हो कि तिनजनै 45मा आउँछ होला, नत्र साउथ हल म बसेको घरबाट ठ्याक्कै 1 घन्टा लाग्छ कि। मेरो फुल त ओ खै हुने कि नहुने यस्तो भइरहेछ फुल। पर्फेक्ट। ल छोरीहरू आइपुग्यो गीता, नमस्ते गीता। ल आइपुग्यो, ल म त भिडियो बनाउँदैछु है। लु ल हालिदिन्छु खै एक छोरीहरू आयो कि कति भयो नभेटेको अरे ठुली। ल खुसी एक्साइटेड होइन, साथीहरू भनेपछि त होइन खुसी भइहाल्छ। म चाहिँ ए नानु यो राखिहाल्छ प्लिज प्लिज, यो ला फ्रोजन म थन्काउनै भ्याएको छैन के। समोसा बुढोले बनाउनु भएको समोसा एउटा भुटेँ, अब स्प्रिङ रोल भुट्दैछु। अब आलु टिक्की चाहिँ बनाउन लगाएको के। यो चाहिँ यसो के अरे के भन्छ अरे यसलाई म्यास गरेपछि पकाइहाल्नुपर्छ के। Welcome welcome. ल दिन्छु छोरी त सेकेन्डचोटि है, अस्ति नै पनि आइ थिएँ मेरो छोरीको इङ्गेजमा।
Welcome back.
ल welcome बिहा welcome.
Welcome back. Hello, darling.
ल
Oh my God, के लिएर आएको?
ल ल welcome welcome. ल
Welcome to Basingstoke.
ल
Oh my God, के लिएर आएको? Hello, darling. To Basingstoke.
ल आऊ आऊ ल आऊ, सन्चै छौ? ल
अब यतै आउने।
बिस्तारै ताना ताना साथीहरूलाई है। ल ल सन्चै छौ? मम्मीहरू सन्चै हुनुहुन्छ सबैजनाको? ए भाइ यस्तो त बोकेर ल्याउनु पर्ने छोरीहरू। हातेरिका ए छोरीहरू जहिले पनि यस्तै बोकेर आउँछ, जहिले पनि हो, आज मात्रै होइन, जहिले जतिखेर पनि आउँदाखेरि यस्तै बोकेर आउँछ हो। ज्ञानी छ छोरीहरू। त्यो गीताको छोरीको चाहिँ विवाह भयो 2 वर्ष, कति वर्ष भयो गीता तिम्रो विवाह भएको? विवाह कति वर्ष? 3 वर्ष त भयो है। ल तिनजना फेल्थमबाट आइकी। ल अबै ल thank you. ल ल ल thank you. ल यस्तो ल्याउनु पर्दैन खास है। ल ल ल ल ल thank you है। अबै के साह्रो हो भाइ, त्यति त ल्याउनु पर्ने। ल thank you, त्यही राख हो, त्यही राखिदियो। Thank you, म पकाउँदैछु। ल बस बस।
ए बा thank you है। ओहो कोसिलीहरू हेर्न, लास्टमा अनबक्सिङ गर्छु है। ल चटनी पनि रेडी भयो।
के गर्दै हुनुहुन्छ अहिले?
आलु टिक्की बनाउँदै यस्तो तेल लाउनुपर्छ क्या, आलु तासिन्छ कि।
हजुर, के के हाल्नुहुन्छ आलुको उसमा?
यहाँ ज्वानो अजवाइन भन्छ कि होइन, हामीले ज्वानो भन्छ नेपालीले। Black pepper, black salt, chaat masala and जिरा धनियाँ पाउडर, अनि फेरि के भन्यो ब्ल्याक पेपर भन्यो, अनि प्याज हाल्दैन, धनियाँ हाल्छ, उसो धनियाँ हाल्छ, अनि अर्को उसो हाल्छ कि अदुवा लसुन, जिन्जर गार्लिक पेस्ट बस।
प्याज, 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 के हुन्छ नि त्यो धनियाँ। ए
अनि अलिकति ठिक्कको चामलको पिठो है।
हजुर, के चामलको पिठो हाल्नुहुन्छ?
ए आलु मात्रै उसो हुन्न नि, के भन्छ पट्टिन्छ के आलु मात्रै हुँदैन।
थाहा छ कोही कोही मान्छेहरूले के, किनभने यसरी गोलो बनाउँछ नि, फेरि फ्रिजमा हाल्छ कि एकछिनको लागि, टाँसिनको लागि।
त्यही भएर होला है त्यो। आमा जल्यो
आएको भएर रेडी, म आउँछ बार्बिक्यूमा।
वहीँ छ त एउटा स्टोरमा, यो लैजानु नि, चाहिन्न अब यो चाहिन्न।
के ले रेडी।
तेल के अब यहाँ फ्रोजन गरेर राख्नु पर्यो। मैले इन्डियनहरूले युट्युबबाट सिकेको कि मैले, तर अब इन्डियनहरूको हो नि त यो त होइन, इन्डियनहरूले कसरी बनाउँछ थाहा छैन कि उनीहरूको कस्तो हुन्छ, मैले त्यसै गरेको छैन।
थाहा छ त्यो मोजरेला स्टिक्स हुन्छ नि, त्यो मान्छेहरूले त्यो काटेर फ्रिजरमा राख्दो रहेछ कि एक घन्टाको लागि, बल्ल त्यो उठिँदैन त्यो फ्राई गर्ने बेलामा।
ए त्यही होला है। यो त यस्तो म्यास गर्ने बित्तिकै हाल्नुपर्छ नि, गिलो भइहाल्यो नि, नुनले उस भइजान्छ कि। ल यो राखेको भयो, धेरै भयो। फाइनल लुक कस्तो हुन्छ अलिक पाकेपछि देखाउँछु है। ए मेरो ठुलो छोरीको रुम छ थर्ड फ्लोरको, बेसी मन पऱ्यो।
माथि
सबैले कस्तो राम्रो छ भन्छ, कस्तो।
त्यो डेकोरेसनहरू पनि राम्ररी गरेको रहेछ होइन आन्टी, कस्तो राम्रो।
ल thank you है नानु। ल बस बस, बाबी के ढिलो भएछ, तातो तातै खाने भनेर के है। ल आऊ आऊ, अब सबै पाक्यो है। ल ल, यो welcome, यो welcome. ल बुढो, आज मेरो बुढो पनि मासु पोल्नु भयो है। ढिलो भयो। पोक बेली यो कोरियन स्टाइल है, यो चाहिँ नेपाली स्टाइल चिकन ससेज, यहाँ चाहिँ विङ्स, अनि अघि नै बाल्नु पर्ने यो फाइनल लुक्स यस्तो हुन्छ कि क्या मिठो लाग्छ कि, मेरो एकदम फेभरेट हो। तेल यसरी खान्छ नि त, फ्राई होला भएपछि। ए भोक लाग्यो तिमीहरूलाई है? हो बेली अलिकति तातो तातै खाने। हजुर दिन कति राम्रो भएछ आज भनेको त मेरो बुढोले यति राम्रो छोरीहरू आउने भएर होला नि गरेको, हुन पनि हो, यति राम्रो छोरीहरू आउने भएर हो कि घर। साँच्चै कस्तो राम्रो भएछ दिन। ल के के न्यानो है। ल चटनी,
हजुर, होइन।
छोरीहरू चाहिँ आज बस्छ के। हस् है,
मैले यो देख्ने बित्तिकै कस्तो
मस्के हो, मनपर्छ होइन एकचोटि मैले। ल ल अब सुरु गर, ल सुरु गर, ल्याउ ल्याउ।
सुरु गर, म त एउटा एउटा मात्रै चाख्छु अहिले।
नाइफ ल्याउनु रेडी अस्तिको जस्तो।
किन भोक लागेन? कति बज्यो अहिले? दिन्छु हेर त घडी, घडी हेर त कति बज्यो?
कस्तो लाग्यो?
4 बज्न लाग्यो। ल ए त्यो हो त स्पुन त छोटोवाला पऱ्यो।
अलिकति किम्ची पनि खाइदिनु पऱ्यो है।
किम्ची छ, साग त उतै। ए
साग चाहिँ अहिले मासुलाई राख।
मासुलाई लु लु खाऊ खाऊ,
ए मलाई एउटा चम्ची देऊ न डार्लिङ।
लु लु आइज।
आउनु न।
पहिला दिदीहरूलाई खुलाउनु पऱ्यो नि होइन बहिनीले।
हजुर, के ग्लासमा हालेर खानु न हजुर।
होइन ठिकै छ हौ, क्यानमा पनि
हो,
साइड नखाने कोही पनि
ग्लास त राख्दो रहेछ, साइड अहिले नखाने होला अहिले।
हो
ग्लासमा सजिलो हुन्छ नि त, ग्लासमा हालेर खानु नि त।
खान्न।
अनि
ल देऊ र त है, तर यो कोक त सकिन आँट्यो अनि।
अर्को त चिसो ल्याउँछु हो। ल
आउनु दिदी। त मस्त ल खायौँ ल हामीले।
ल खाऊ खाऊ खाऊ, ल लिने लिने, म त बेली कुरेको के।
No, it's fine.
ल तिमीहरू खाऊ त, म भिडियो बनाउँछु। 4 जना 5 जना छोरीहरू बसेको। ल्याउ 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 ल्याउ। ल मासु पनि पाक्छ है 5 मिनटमा। हजुर म आफै ल्याउँछु, तिमी खाऊ त ल।
कुक बोलाइदिन्छु के।
हे बस न, मासु पोलेछ, तिमी खाऊ त प्लिज। म यहाँ बेली हेर्छु कि अनि यो नट हल्लिएछ क्या, यो कस्नुपर्छ। मेरो बुढोले कस्तो मजाले बनाउनु भएको कि यो हाइट होइन, यहाँसम्म अन्त यहाँ त डरिहाल्छ कि।
खुसी छ।
बेली को कोलाई मनपर्छ हात उठाऊ भनेको सबैले हात उठाए अन्त बेली मन नपर्ने त कमै हुन्छ कि है। हामी पोक खाने मान्छेहरू के होइन। ल चट्ट लाएर छोरीहरूको ल कति रमाइलो भएको छ ल।
के कस्तो मिठो। जाडो
मिठो हुन्छ।
हजुर।
कुन चाहिँ मसला हो यो?
खाऊ।
या।
कुन चाहिँ मसला?
यो कोरियनको मसला हो यो?
हजुर, रातो अझै कोरियनको हो। आधा Korean style, आधा नेपाली स्टाइल
Korean style.
के हालेको कोरियनमा?
रहेछ।
नुनले हालेको नि कोरियन बाबु
न म सुतेको हिजो। म सुतेको
होइन कि यो आज तिमीले हालेको पोलेको कुन चाहिँ मासु यो?
रातो हो। आधा हो कि आधा नेपाली आधा कोरियन हो।
खै त हेर त नुनु लु भयो। अब त्यो धेरै नै खिचिदिनु पर्यो।
रातो चाहिँ कोरियन। I put gochujang, sesame oil.
ल मासु पोलेर फेरि कमाउनु जाने भन्नुभयो, त्यो पाउन्ड छाप्न जाने अरे लन्डनमा। टाइम भएछ अरे क्या, मिसिन आइपुगेछन् अरे लन्डनमा, पैसा छाप्ने मिसिन।
ओहो आजको
सर्दिन ल बेली पाक्दैछ है।
चर र खाउला है।
ल खानु न बुढो, खाने
ल हजुर सबैलाई हजुर ल हाम्रो चाहिँ फुडी गुरुङ सुनीको फ्यामिली भ्युजहरूलाई सबैलाई नमस्कार हजुर।
काट्दिनु त्यो
आज फुडी गुरुङ सुनीले आज के पोल्दैछ हेर्नु होला।
Chicken wings.
छोरीहरू आउनुभएको छ आज हाम्रो है, तिनजना छोरीहरू, त्यो छोरीलाई आज खिलाउने भनेर। ठिकै छ आज।
आज पोर्क बेली विङ्स, सादेको के सादेको कि भट्ट होइन, पिनट्स, बदाम, स्प्रिङ रोल, आलु टिक्की।
Peanut. It's peanut butter.
अघि नै भनिसक्यो, कतिचोटि भन्ने वाक्कै लाग्ला है मेरो फेभरेट क्या युट्युब हेर्नु है, कतिचोटि रिपिट गर्नुभएको भन्नुहुन्छ कि।
होइन मैले इन्टरभ्यू लिएको। मासु चाहिँ डढाउनु भएन है, मासु चाहिँ एकदम दामी पोल्नु पऱ्यो होइन, जुसी हुनु पऱ्यो होइन।
ल ल
त्यो मासु डढ्यो भने काम छैन कि। मजा ल
ल काट्दै अब खाऊ।
हुनुपर्छ। ल आज मेरो घरमा आज रमाइलो, आज मेरो घर रमाइलो छ।
अलिकति ढिलो भयो के है आगो।
मेरो छोरीहरू आउनुभएको छ होइन, तिनवटा छोरीहरू र दुईवटा छोरी, पाँचवटा है।
लक्ष्मी लक्ष्मी मात्रै छ मेरो घर आज त।
आज दुईवटा छोरी अनि तिनवटा छोरी, पाँचवटा।
आम्मा
आज मेरो घरमा पाँचवटा छोरी भयो आज।
के को हो? समोसा। ए समोसा कस्तो लाग्यो? एकजना भाइले कसले हो इङ्ग्लिसमा भन्नुभएको छ, रेसिपी दिनु न भन्नुभएको छ के।
ए हो दुईजना।
मेरो बुढोले भन्यो त एकदम टाइम लाग्छ बुढो, अब काममा बिजी हुन्छ, फेरि घरिघरि बनाउनु कुरा होइन, एकदम प्रोसेस लामो छ कि यो है समोसाको।
म लेखेर एक दिन लेखेर दिउँला।
अनि अब नेक्स्ट टाइम बनायो भने म सुरुबाटै त्यो विधि कसरी बनाउँछ त्यो विधिहरू सबै सुरुबाटको देखाउँछु है।
कसरी बनाउने
एकजना सोध्नु भएको छ कि कस्तो मिठो हुन्छ समोसा के, म त्यो इन्डियनहरूको समोसा खान्छु नि, बाहिरको बोक रोटीमा खाएँ।
सबैले मन पऱ्यो कि है। ड्याडीले बनाएको समोसा बेसी मन पर्छ सबैले के भयो।
एकजनाले सोध्नु भएको छ कि रेसिपी पनि दिनु न भनेर के।
नुनुले के खाएको नि? वाउ ल मासु ल लाग्दैन।
ए उसको ल छोरीहरूले मेरो बुढोले बनाउनु भएको समोसा बेसरी मन पऱ्यो अरे कि।
स्पाइसी कस्तो छ
चेयर्स। ल
आन्टीको लागि भनिदेऊ न त मल्लिका।
होइन यो पानीबाट चेस हो, चेस ल।
ल thank you है मल्लिका। ल छोरीहरूले thank you thank you. ल चेयर्स चेयर्स। ल
Thank you for inviting us.
ल my pleasure है, छोरीहरूलाई पनि welcome छ है।
एकदम मिठो, एकदम दामी,
आयो यति रमाइलो भयो है।
Thank you very much आइदिनु भयो है, एकदम thank you
एकदम मिठो भएको छ आन्टी सबै।
ल ल Thank you.
छोरी। अब आज मात्रै होइन, इन्भाइट होइन, मिलाएर आउनुपर्छ है।
हजुर।
एकदम एक दिन
साउथ हलमा त आइरहेको थियो बिचरा है, अहिले त कस्तो रमाइलो भइरहेछ।
तर छोरीले ठिक।
मेरो बुढो यति गफ आउँछ, मेरो ठुलो छोरी भयो, कान्छी चाहिँ अलिक कम बोल्छ मेरो छोरी। त्यो तिनजना छोरीहरू पनि बेसरी बोल्ने छ क्या। कालो चस्मा लाएर म के अरे मकैबारी गऱ्याम गऱ्यो अरे डडाङ गऱ्यो हो कि। ए हँसाउँदैछ क्या छोरीहरू।
मम्मी न।
कसलाई? ए मलाई बिचरा। ल thank you छोरी, हो त्यही राखिदेऊ। ल thank you, म आफै हाले खान्छु भनेको त। ल ल thank you. ल
ल सुरु चेस जस।
चियर्स होइन, पहिला त यहीँबाट।
ओहो के हो यो
ल छोरीहरू खाएँ म त। ल ल खाएँ। ल बुढो ल चियर्स ल।
भने यहाँ यो नन भेज पनि छ भेज पनि छ, के हो यो भने कि? ओ my God, mix मार्क्स हो पुरै।
सबै मिक्सिङ भयो नि त, काम भेज पनि छ नन भेज पनि छ।
ओ my God, मिक्स मार्क्स हो। Non veg non veg mix marks मिठो छ
हावाले हावाले पोक मिठो भएको है, पोक मिठो भएको, जुसी जुसी हल्का है, ए हल्का होइन जुसी।
हो र? हो त, पोक जुसी हुनुपर्छ, पोक चाहिँ ड्राई भयो भने सकियो कि।
बिचरा।
हिजो मेरिनेट गरेको भयो क्या राति।
मैले त पोक त यहाँ
म त खान्न, म त अभायो पेट अटोमोटो भयो।
मलाई धेरै खाँदैन एकचोटि अनि
म त पर्खिँदै पर्खिँदै।
भयो सानो।
यहाँ हाउसमा यति धेरै चक्लेट आएको छ, तिनीहरू सकाउनु पर्ला।
डेले गाह्रो भयो क्या हो।
हो।
ए मेरो सिमीले त छाङ्रा समात्यो।
कसलाई कि मलिकाले कि गीता दिदी
अघि मल्लिकाले यता छोरीले के रे तिम्रो सुँगुरले के गरे रे?
निन्द्रा लाग्यो,
सुँगुर खाएको त निद्रा लागेर, सुँगुर निद्रा लागेर।
सबै निन्द्रा लाग्यो। म त यस्तो भइसक्यो, बोल्नै मन नलाग्यो।
विङ्स पनि सकेको मम्मी।
ल जाऊ के सुत, अब आराम गर अनि 6-7
म त नि अब I'm still jet lag.
Oh yeah.
I woke up today at 3 a.m. म त मलाई टोकेन एकचोटि पनि।
दोहामा त एयरपोर्टमा भित्र त टोक्छ क्या मच्छरले।
On the way
Ma
थाइल्यान्डमा त मम्मी मैले त अहिलेसम्म टोकेको छैन भनिरहेको थियो, साथीले मात्रै टोकेछ मच्छरले भनेको त दोहा एयरपोर्टमा आएर टोक्यो अरे कि।
It was itching here. अनि म त्यो होइन मेरो मोजाले, because it was rough for मोजा। ठ्याक्क 2 hours later, yeah.
Where's Daddy, you know?
है।
त खाँदै हुन्छ।
Daddy, खाँदै हुन्छ? Wings ल्याइदिउँ daddy.
भुस पर्नु भयो क्या डेरी त?
भुस पर्नु पर्दैन।
ए काम सिद्धियो, मासु सिद्धियो अब पोलेर।
5 बजी नै आँट्यो।
अझ अलिकति छ।
कति पिस छ अब?
2, 4, 6, 6 पिस
टाढो भयो।
ए ल ल, छोरीहरूले सेल्फी लिँदैछ कि क्या के
भन्छ।
गर्मी भयो भनेर कपडा चेन्ज गर्न गएको छ कि सबैजना। ल बस बस हुन्छ, बस बस।
ठिकै छ, म आन्टीसँग बस्छु यहाँ। यो त अब उनीहरू खाँदैछ है।
तिमी चेन्ज गर्दैनौ कपडा?
मैले नगर्ने आन्टी, अब म सुत्ने बेला फेरि त्यो सुत्ने लुगा फेरि धुवाइ आउँछ।
ए अँ है, गनाउँछ क्या यो ब्याबीको त अति गनाउँछ। रमाइलो भयो नानीहरू खाएर अब हल्का कपडा चेन्ज गर्न गएको छ।
अब यो बार्बिक्यू मरेपछि चाहिँ बरु खेल्न मिल्छ कि।
गर्मी कस्तो गर्मी छ क्या आज त, रमाइलो नै भयो। एकछिन इमोसनल माहौल भयो के, इमोसनल के हो माहौल के भन्छ भयो छोरीहरूको बिहाको कुरा गरेर के बिचरा बिहाको कुरा गर्दाखेरि
कस्तो मिठो भयो हो आन्टी, हो माहौल हो।
दिदी हजुरकोमा त्यो हाम्रोमा still open छ कि बन्द गर्नु?
आँसु आयो क्या सबैजनाको है।
ओपन छ तर we take away.
त्यस्तै हो लाइफ होइन।
Oh, is it?
Yeah, no,
छोरी भएपछि अर्को घर जानै पर्छ एक दिन होइन।
Does it get really busy?
too much work. So crazy busy चाहिँ हुँदैन।
हाम्रो यहाँ गीता छोरीको त निम्तो रेस्टुरेन्ट छ नि होइन?
अहिले त गरेको छैन, तर ठिकै छ हौ। It's slowly it is going back.
It's gonna get there.
होइन गीता, तिम्रो त निम्तो रेस्टुरेन्ट छ होइन?
हजुर हजुर आन्टी,
ठाउँ ठाउँ उसले स्टल राख्छ क्या, कोरियन सेम फ्लेभर हुन्छ भाइ उसको।
कोरियन फ्राइड चिकन गर्छौँ।
अँ तिमीले गोर्खा कपमा राखे त कति चल्थ्यो होला भाइ, मैले भर्खरै त्यो भनेको कि उसलाई।
गोर्खा कपमा आउनु चाहिँ हामीलाई मन लाग्छ है, नेपालीहरू कति भेटिन्छ आन्टी, अलिकति टाढो पनि पर्यो।
टाढा पनि पऱ्यो होइन? अँ है, टाढा।
हामी धेरै जस्तो लन्डनतिरै बस्छौँ आन्टी है, बाहिर खासै आउँदिनँ।
अँ न तिम्रो त्यो किम्ची कति बिक्री भएको? उसले टिकटक राख्छ नि त तिमीले होइन?
अब किम्ची कति
अँ बेसरी बिक्री हुँदो रहेछ कि।
होइन, ठिकै, मै पोल्नु आएको अङ्कल, मै पोल्नु आएको।
ल बाई बाई, ल मेरो बुढो त काममा लाग्नुभयो।
ए अहिले खाम कि नखाम भयो न त मलाई
यहाँ छोरीहरूले गिफ्ट ल्याएर चाहिँ के खरबुजा हेर न, यो काट्नु पर्यो, गर्मी छ क्या मिठो हुन्छ, चिसो काट्नु पर्यो।
होइन, म त जानु पर्दैन। Let's just go out and like, yeah, let's just go out.
A
त्यो अलिकति के अरे त्यो पनि च्यात्तेको
ल कति रमाइलो भइरहेछ सानो यहाँ।
दुख्यो होला है।
त
ल यो त नानी यो आज यही लाएर सुत्छ अरे,
अँ, त्यो गीताको
सिस्टर, तिमीले यस्तो सिमिलर छैन?
छैन छैन, मैले त ओमा गर्नु मैले
किन नल्याएको तिमीले?
Oh my
नकुद्नु न।
ल
John, you know I love pandas.
ल
प्यान्टाको थिएन कि लास्ट यो।
पान्डा त उसको त माया, यो होला हौ तिम्रो यत्रो। What size is it? It's kind of tiny, you know this one.
त्यही त
त्यो लिडमा हेर त त्यहाँ।
ल
त्यहाँको मात्रै कलर हेर्नु छ।
म पो ठोक्दै रहेछु कि।
ए ल अनबक्सिङ हुँदैछ है छोरीहरूले ल्याइदिएको गिफ्टहरू के।
You guys like it?
वा
Such a simple है। यो हटाइदिन्छु उज्यालो आउँछ।
है ल बत्ती बाल नि त एकचोटि।
गौतम बुद्ध जस्तो,
मलाई कस्तो मन परेको
वा अँ लु लु है ल ल नाइस नाइस।
बुद्ध जस्तो। राम्रो रहेछ। हाम्रो हाम्रो घरको नयाँ परिवार।
Simple one though.
कति राम्रो खुट्टाको प्रिन्ट पनि हेर न कति राम्रो।
अब यहाँ राख्नु पर्ला नि यहाँ। अँ
मलाई कस्तो प्रिटी लागेको क्या, लाइक जिन्सहरू पनि है।
है
कस्तो सिम्पल, कति राम्रो।
कति राम्रो हेर।
अँ है कति राम्रो रहेछ है।
It looks like me.
ल वा वा ल वा ल ल
मैले होइन खासै कहिले काहीँ है पानी।
हेर्न पाएन वा। ओ मिनी बिग बुद्ध
है वा
Mini
सेम हेर न, कलर त एउटै छ त।
ए अँ है म्याचिङ म्याचिङ साइडमा। ल thank you दीक्षाले होइन, ऊ चाहिँ यता मल्लिका छोरीले।
पछाडि तल हेर्नु प्लान्ट।
ल ल म्याचिङ।
यसरी हाल्ने हो।
अँ यहाँ माथि राख्ने। ल ल thank you thank you.
पानी हाल्ने।
ढुङ्गा पनि रहेछ हौ।
ए अँ
ए म अब लाइभमा जान्छु एभ्री डे।
खै गार्डनमा राख्ने हो यो? ए होइन, घरभित्र राख्ने हो। ओ पानी वाटर फाउन्टेन के हो? ए
पानी आउने क्यान्डल राख्ने नि, एउटा चाहिँ बत्तीवाला थियो तर मैले लाइट यसमा त लाइट छैन होला है।
लाइट पनि बल्छ हौ। कति राम्रो। It's unique.
How cute.
कस्तो गरम रहेछ नि त त्यो त है।
गरममा मैले यस्तो गर्दै बोकेको।
नत्र त हावाले उडाइदिन्छ नि युकेको। गरम पो रहेछ भाइ।
युकेको हावाले
उ त्यो तल गर्दैन। खै कसलाई कहाँ जानु जानु ख?
अहिले यहाँ राख्नु पर्यो के, यसलाई त Stand ल्याउनु
She's like picking them up like a baby.
अन्त
पर्यो है।
मलाई त कस्तो लक्षणको मुख लागेर ल्याएको होला।
अन्त No, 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 in front of the TV, Mom. No, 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 10, 10.
अहिले एकछिन त यहाँ राख्नु नि त, राख्ने ठाउँ भएन ल।
पानी हाल्नुपर्छ।
पानी हाल्नुपर्छ।
टिभीले जाला अहिले फेरि।
You know what?
अनि फेरि यहाँ त हुँदैन यो, यसलाई ठ्याक्क
I दिउँसो हेरौँ न पानी हालेर। सुन्नु न, यहाँ तारवाल हाल्ने छैन, यहाँ बरु फ्लोटिङ त्यो सेल्फ हालेर त्यहाँ माथि राख न।
हो त्यो भनेको नमानेको नि दुईजना।
टिभी भनेको चाहिँ
ए स्मार्ट टिभी।
फास्ट भनेर के स्मारक भनेको रहेछ।
नानु बोलाउँदै गएको माथि नानीहरू चारजना, खोइ त सुसी, म त हामी पनि कुरिरहेको छैन सुसी त गरे। कता गएछ भन्दा स्टलमा गएर पो यहाँ चेयर गाँच्न, हो चेयर कता गयो भनेको हो। मेरो हुनेवाला ज्वाइँ के है, अलिकति मासु लिन आऊ भनेर आएको कि गइहाल्छु भन्थ्यो, अनि एकछिन बसेर जाऊ न त भनेको के। ल सालीको ग्याङ छ है आज त, मेरो ज्वाइँ त एक्लै हुने भयो बिचरा। ल बस बस बाबु।
अगाडिको पछाडि पछाडिको
ए गिफ्ट हो।
And there's also a shopping bag here as well.
मलाई थाहा थिएन, त्यही सानो बेलामा त बाज्यो भनेर।
It's with a zip. It's really nice.
Shopping
मैले भन्दा तिमीले धेरै गिफ्ट आएको
Yeah.
ए यत्रो किन सपिङ गर्नु?
I don't know, but you have to unzip it. के बनाएको
अझै पनि कपाल पनि के साह्रो बाक्लो हो।
बिलन नान्नु है मेरो ज्वाइँले एक्लै पारेर बिचरा। भन नि त फेरि कुन डान्स गर्ने अरे, कुन गीतमा?
भरे एक गिलास खुवाइदिनु कि उसलाई, अनि
हो हो म गएको अरे।
भनेर ल आन्टी
ल ल ल
ल बेला लु राम्ररी जानु है।
ल
Please don't forget है आन्टीको gift. Bena. Bena.
भयो कि सुनेछु कि विचार कति रिपिट गरेको बडा प्रेसर नदियो यिनीहरूलाई।
बिर्सिला नि
तिमी जान्न हौ।
Bena, don't forget auntie the gift. Don't forget to give to auntie. I'm gonna get Nana to call auntie as well.
ल बाई बाई।
Mama सुत्छ अब एकछिन।
अब तिम्रो पालो हो बनाउने। एउटा हाल्न मिलेछ।
होइन, यो उल्टो भन्छ कि यो पछाडि
ए त्यही भएर निकालिदिएको, नभए गरेको किन सबै हाल्नु? ए अघि बिहान राखेको भ्लग हेर्दैछु कि म त।
सुसी हिँडेन।
ए छोरीहरूले आइसक्रिम ल्याएछ कि खाइहालेको। ल खाएँ, ल खाएँ नानुहरू। ल चियर्स। खायो तिमीहरूले? खाएँ।
मम्मीको ध्यान छ है।
ल छोरीहरू रमाइलो गर्ने कि एकछिन है। कता गए छोरीहरू? हामी चाहिँ कहिले काहीँमा है ओकेसनको बेलामा अनि यसो छोरीहरूसँग भेटघाट मात्रै हुँदाखेरि मात्रै खेल्छु है, न त तास फेरि खेल्दैन नि। ल thank you. ल छोरीहरूलाई welcome to my foodie channel है। अर्किन्छ ल यति रमाइलो रमाइलो छिन् के छोरीहरू फेरि। ल छोरी चाहिँ करी बनाउनु गइछि, चिकन करी आफै बनाउँछ र म चाहिँ छोरीहरूसँग यसो रमाइलो गर्न लागेको के। ल ल छोरीहरूसँग अर्को कता गई? उता कता लुकी?
डोनेसनका लागि यहाँ
सानो मैयाले खायो, फेरि बेली बेली दोस्रो लट खाँदै।
दिदीको त ल गयो।
मम्मी छेउमा आएको देख्यो, सोचिदिएको त।
वा मम्मीको हेर्नु त।
डबल उता होइन खतरा खतरा यसो बेला सबै ऊ गीता दिदीको नि उता हेर त, ऊ दीक्षा दिदीको
Oh my God, oh my God, दीक्षाको।
यता त
मेरो त फ्लपमा त मिलाएको पाएको छैन।
ए खतरा लु
वाउ, मम्मी is very भाग्यमानी आज।
आन्टीले हामीलाई छोड्नु नै हुन्न क्या।
के फेरि त्यो पोस्ट गरिदिनुहोस् त,
के अरे
आन्टीले यहाँ लफडा गर्दैछ है, लफडा गर्दैछ।
त्यो पोस्ट गर्नु न फेरि।
कस्तो पोज
भर्खरै के पोस्ट गर्न
खै
के ढुक्क
भर्खरै
लफडा गर्दैछ।
यता छोरीले करी बनाएको छ कि चिकन करी, छोरीले ढेँडो खाने भनेछ होइन। अनि यता ढेँडो बसालेको छु, यहाँ चाहिँ पिठो सिद्धे रहेछ कि, अनि आँटा र मकैको पिठो मिसाएँ। अब कोदोको पिठो उता युटिलिटी रुममा छ, लिन जान्छु कि। कोदोको पिठो खोज्ने मान्छे छैन, बर्बादै भयो त। कहाँ छ होला यहाँ? के थाहा खोज्नु पऱ्यो। यहाँ रहेछ कि, ठुल्ठुलो दिनुभएको कि त्यो छ कि। अब यति नै हो। ओ यो के रहेछ यो? यो पनि कोदोको पिठो हो। ओहो यो पनि कोदो पिठो रहेछ। ल लु हो, ढिँडो पनि पाक्यो है, ढिँडो मिक्स ढिँडो, कोदो मकै गहुँको ढिँडो। हामी चाहिँ ढिँडो खान लगाएको। ल छोरीहरू नि हल्का ढिँडो खाने अरे के।
खाऊ मजाले।
ल ल ल खाऊ त ठुली, बस त, म यहाँ बस्छु।
हल्का होइन, निकै खाने हो।
म यहाँ बस्छु, हजुर बस्नु।
बस्न बस्न, ल बस त
हजुर भित्र बस्नु चाहिँ यहाँ भित्र बस्नु।
यहाँ के त, ल बस नि त, ल है
ओ क्या मजा आयो, चिसो भएर कि सिट कस्तो चिसो।
ल ढिँडो खान लगाएको हामी है, ढिँडो खान लगाएको, ढिँडो खान लगाएको।
बाहिर जानु
ल गर्मी छ भाइ है, पसिनै आएको भाइ।
त्यो किचनमा यो किचनमा चाहिँ एकदम गर्मी हुन्छ।
ल ल ल हेलो गरिदिनु त, ल 1 2 3 न। ल ढिँडो पार्टी, ल खाऊ। ल ठुलो, ल पास भयो, ल पास भयो करी पकाउनु। ल ल मिठो भएछ अरे करी, ठुलोले पकाएको नि त।
Big improvement.
ल यता हेर्न करी पकाउने मान्छे, लु
Thank you. Chef.
Safe, आजको सेफ। अब म चाहिँ यस्तो ठोस्ने खाने हो नि त, पिरो हुन्छ कि यो त बढाइ त।
यो खुर्सानी कसरी पिरो रहेछ मम्मी? टेस्टै गरेन।
ल छोरीहरू खाएँ म पनि है।
ए चटनी दिएको रहेछ, चटनी ल्याइदिएँ भनेर सोचिरहेको थिएँ।
ल खानु न,
ओइ प्याज पनि टोको त दामी भयो।
प्याज मिठो हुन्छ कि ढिँडो। ल खाएँ,
कुलुप कुलुप सानो त्यो तास खेल्ने बेलामा क्विक काटिदिएको सबै।
मिठो भएछ करी।
है के दिन्छ हजुर?
भयो भयो, म आएको। टाढोबाट त के पनि देखिँदैन कि उज्यालोमा। छोरीहरू नास्ता खाँदैछ। ल ठुलो मैयाले बनाएको के क्रोसेन, ओहो के के हालेर बनाइछि, गली गई चाहिँ चिज हाम हालेर, हाम है के छ के। मेरो मसला टी। छोरीहरू यहाँ टाउन जाने अरे के, यसो घुमेर आउने अरे, आधा घन्टा यसो वक गरेर आउने अरे। ल हेर, ल बाई बाई, ल ल बाई बाई। सपिङ मल, बेजिङ स्टोरको सपिङ मल घुमेर आउने अरे छोरीहरू।
ट्रिमर
ट्रिमर्स कस्तो?
अर्कोले हुँदा अर्को यसो पल्लो भन्नु छ कि त्यसले दिन्छु भने त्यसले आफै काट्छ भन्छ कि यहाँ मैले त्यो मेसिन हुँदैन त,
ए ए
त्यसले काट्छ भन्दै बित्तिकै अस्ति
मेरो बुढोले ट्रिमर किनेर ल्याउनु भएको छ।
त्यो मैले भने त्यो मेसिन हुँदैन त्योमा चाहिँ
बुढोले छिमेकी पनि काटिदिनु भएको, त्यति यति पनि होइन। ठिक छ ठिक छ। ल मेरो फुल आज हिजो त्यस्तो गर्मी भएको, आज फेरि यस्तो घामै लागेन, चर्को के अरे जारो जारो भयो छ त, जारो त के शीतल भयो छ कि।
हिजो गर्मी थियो है,
मेरो हेर्नु त बुढो बिहानदेखि उठिदेखि चलेको चले चलेको चले। ल छोरीहरू आयो त्यहाँ भिज्यो अरे। लु ल आइपुग्यो, ल ल आयो आयो, ल ल ल ल ल
पुरा पानी भिज्यो त्यो भएर के। ल ल अङ्कलले काम नपारे घरको है ल। ए अङ्कलको काम यही
ओले हेर्नु त कस्तो राम्रो यो पिङ्क कलरको।
आज लगाएको क्या त अहिले लगाएको
आज
गिफ्ट के गिफ्ट हो लास्ट मन्थको।
बाहिर,
त्यो आन्टीले ल्याइदिनु भएको।
त्यो बाहिर होइन बाहिरमा
हेर मोमो पाकेछ, के के खाएर आइछि फेरि। ल हेर
भुइँ छोरी सेवा
ल यो ल हामी चाहिँ यहाँ हल्का लन्च भन्ने कि डिनर भन्ने। ल मोमो 4 कति बज्यो? 4:15। ल ल सिकाउ सिकाउ। यो चाहिँ पोको, यो चिकनको है, यो चाहिँ बाहिरबाट किनेर लिएर आएको के छोरीहरूले यो लन्च खुवाउने भनेर है। ल ल हालेर खाऊ। ल ल
कति कति खाने हाल चटनी
यो के पोर्क चिकन हो?
यो पोर्क चिकन।
ल खाऊ खाऊ ठुली
म त भोक लागेन ब्रेकफास्ट खाएर।
हो र। ल
मोमो भनेको त मोमो हो नि। त्यही त।
है मोमो कति मनपर्छ न त्यही। ल कस्तो रहेछ मोमो? बाहिर किनेर ल्याएको मोमो मिठो छ हो?
दामी दामी अचार जस्तो दामी झन्
ए चटनी मिठो भएछ। ल आज त हल्का। ए यो पोर्क यो चिकन मैले स्टिम गरिराखेको थिएँ कि आउने बित्तिकै भोक लाग्छ होला। ल म पनि खाएँ। अब ए पोर्कको कुन हो, चिकन कुन हो?
एउटै रहेछ है देख्दाखेरि चाहिँ।
पोर्कको यो होला। ल खाएँ। ल छोरीहरू खाएँ म त। ल खाएँ।
इन्जोय।
मिठो छ। चिकन रहेछ यो चाहिँ पोर्क।
I like pork.
Not bad है, मिठो छ भाइ। ल ठुलो छोरीको इङ्गेजमेन्ट भएको थियो नि त लास्ट इयर, बिचरा ए लास्ट मन्थमा।
Last year.
अनि बिचरा नानीहरू आएको थिएन नि, बिचरा केक बनाएर लिएर आइछ के छोरीहरूले।
Thank you very much.
ल
Thank you. She ain't single no more.
ए ज्वाइँलाई पनि बोल्नु पर्ने, बोलाउनु पर्ने नानु।
Benna's right here. Benna go.
अँ
Thank you. Good luck. Thank you very much.
To a happy married life.
Good luck.
Happy, well, not yet.
Good luck. Thank you.
Not yet. But thank you.
Thank you छोरीहरूलाई धन्यवाद बाबु।
Thank you so much, ladies.
हिजो एकछिन आएको थियो नि त, काटेर पठाइदिनु पर्ने है।
सोचेन।
अँ है, हो नि।
मैले भनेको थिएँ तिमीलाई मामा आउँदा गर्नुपर्ने भनेर।
I'm gonna have my S.
ल
Thank you.
Wow.
कति राम्रो
ल ल ल खुला खुला खुलाउने, खुलाइदिन।
Yeah, you have it for yourself now. Because that's your engagement.
ल ल इन्गेजमेन्ट खै म खुलाइदिन्छु। ल Happy engagement छोरी, सधैँ खुसी हुने, खुसी है, निरोगी हुने,
Hello.
कति हो?
एकअर्कालाई हरेक पाइलामा साथ सपोर्ट गरिदिनु पर्छ है।
Amazing, Bena. Amazing Didi, amazing Bena. एकदमै एकदम एकदम शुभकामना।
Thank you.
शुभकामना ल, शुभकामना, धन्यवाद।
I can't come your bag.
कङ्ग्रेचुलेसन, शुभकामना।
No, did you see my bag? It's on here. यहाँ छ होला, यहाँ। Yeah!
यो thank you.
ल ल
केक सक्यो? Got a little gift for you. Gift चाहिँ इङ्गेजमेन्टको मात्रै होइन, खास गरी घर पनि किन्नु भएको खुसियालीमा हो।
ए
मैले चाहिँ अरू केही ल्याएको थिइनँ, एउटा सुशीला
पर्दैन पर्दैन।
ए
एउटा नुनुलाई।
ओके
विचार पर्थेन नि, त्यही त भाइ।
पर्दैन यो बाबु, पर्दैन बाबु, पर्दैन पर्दैन बाबु, पर्दैन पर्दैन।
अँ त नि, त्यही त भाइ, ल्याउनु पर्छ।
No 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 no
हिजो त्यत्रो गिफ्ट बोकेर आएको थियो। अँ त्यही त, अँ
no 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 no
अँ पर्दैन,
बाबु प्लिज, बाबु प्लिज, no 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 बाबु गिफ्ट इनफ Gift भयो बाबु, प्लिज प्लिज।
Engagement.
के पर्दैन के
होइन होइन, नो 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 बाबु बाबु, पर्दैन please.
There is nothing much.
छोरीहरू भयो भयो, होइन प्लिज भयो, Cake ल्यायो बाबु, होइन होइन, please please please, no no no, पर्दैन के बाबु, पर्दैन के
Just save it for your wedding. Come on. Chewing gum when you're stressed. Chewing gum when you're stressed.
बिचरा साथीहरूलाई माया गरेर ल्याइदिएछ, ठिकै छ।
बाबु।
अब के गर्नु त,
Watermelon chocolate खाने पैसा
राख राख, के गर्नु त, ल्याउनु परेन बाबा। हिजो नि त्यत्रो गिफ्टहरू लिएर आएछ अम्मा। बिचरा
Thank you, thank you, thank you.
बिचरा
बिचरा छोरीहरू मैले
Congratulations!
यस्तो त्यस्तो नगर के, त्यही त भाइ। अँ त नि भाइ,
No worries. Enjoy your chewing gum.
Thank you.
यस्तो गिफ्ट दिनु पर्दैन के, सधैँ तिमीहरूको साथी सम्बन्ध चाहिँ कहिले नटुटोस्, सधैँ यसरी राम्रो होस् है तिम्रो साथीको सम्बन्ध होइन, एकअर्काले सधैँ साथ दिनु।
तिम्रो साथी हो कति वर्ष भयो
3, 4, 5 वर्ष भइसक्यो।
धेरै वर्ष भयो।
लङ टाइम भयो नि है, मैले थाहा पाएको छैन क्या।
11 धेरै वर्ष।
ल अब एराउन्ड मोर देन 10 years भयो
ए बेला बेला साउथ हलमा आएर यस्तो रमाइलो गर्थ्यौँ क्या है, छोरीहरू आएर यस्तो रमाइलो हुन्थ्यो। अहिले त हामी त अलिक टाढै भयो के।
फ्रेन्डसिप क्या है, एकदम राम्रो क्या, एकदम राम्रो होइन, राम्रो एकदम राम्रो अझै पनि होइन, तर खुसी लाग्छ क्या।
यहाँबाट यहाँ यहाँ यहाँ
ल
यिनीहरू फेरि तिम्रो घर छ हामीलाई
छोरीहरू सधैँ निरोगी भएर बस्ने, खुसी भएर बस्ने। ल लु खाएँ, ल छोरीहरू खाएँ बुढो, ल छोरीहरू चेस।
ल फेरि कस्तो कि कति ज्ञानी छोरी भने कि फेरि कुरो मिल्ने भएको छ, कोही त यस्तो हुँदैन भए पनि होइन।
होइन छोरीहरू सबै, मेरो छोरीको साथीहरू सबै ज्ञानी ज्ञानी छ हौ। विदेशी साथीहरू पनि कस्तो ज्ञानी छ है, तिनजना पनि ज्ञानी छ क्या, कस्तो नानी ज्ञानी छ।
के इन्ट्रेस्ट हो कि
मेरो बुढा चाहिँ फेरि छोरी भए त बुहारी बनाउँथे भन्दैछिन्, फेरि भन्दै हुनुहुन्छ फेरि मेरो बुढा।
एउटा छोरा खोज्नु पर्ला
खोज्नु खोज्नु छोरा।
एउटा कि दुईवटा खोज्नु पर्ला, दुइटै बुहारी बनाउने
साह्रै मिठो रहेछ भाइ, साँच्चै हो।
पुग्यो।
ल हेर मेरो बुढो छोरीहरूसँग तास खेल्ने भनेर आज छुट्टी लिनुभएको के, एक can beer पनि खानुभयो 4:30 बजे।
छोरी
मैले बोर्ड हालेको
ल दिन्छु यता हेर त तिनजनाले।
मैले
ल छोरीहरू यहाँ रमाइलो गर्दैछ।
पुगिसक्यो, तिमीले हालेको छैन।
ल नानु भा यता हेर्नु त नानु भा।
त्यही 25
ल बाउ छोरी यता हेर्नु न।
यो कसको एक्स्ट्रा?
सानो यहाँ ए बिदा माग्दैछ के अङ्कलसित छोरीहरू जान लाग्छ के।
खुसी लाग्यो ल।
ल ल bye darling.
सुसु ल
Thank you for everything.
Hello, bye.
Bye auntie.
ल ल बाई बाई, ल रमाइलो भयो।
Hello.
ल ल आया खाया घर गया गरे यहाँ दिन्छु छोरीले। फनी फनी छन् जोकोर्नीहरू।
Enjoy है। ए इन्जोय त के भन्नु अब इन्जोय।
आउने बेलामा फोन गर।
नयाँ घरमा म।
फेरि भन त भन, फेरि भन त भन।
हम कल आ गया और खा गया, अब घर गया, हो गया।
ल 45 मिनट त धेरै टाढो त होइन, ठिकै हो, नजिकै हो।
नजिक होइन।
गयो छोरीहरू, गयो गयो गयो।
हुरो आयो हुरो गयो।
कति राम्रो देखेको है फुल होइन, गार्डन बल्ल घाँस काटेको त कति राम्रो देखेको।